आज हामी ट्रेडिङको एउटा यस्तो गल्तीबारे कुरा गर्दैछौँ जुन सायद धेरैले गर्छन् र यो एकदमै महँगो पर्न जान्छ। त्यो हो समयमा नाफा बुक नगर्नु। आखिर किन यस्तो हुन्छ? आउनुहोस् यसको मनोविज्ञानलाई चिरफार गरौँ र यसलाई कसरी जित्ने त्यो पनि सिकौँ। ल सुरु गरौँ है त। एउटा सिनारियो कल्पना गरौँ। किनेको सेयर राम्रै नाफामा छ, स्क्रिन हरियो छ, मन फुरुङ्ग छ, तर बेच्ने बेलामा हात काँप्छ। किन होला? हो, त्यही मनको कुनामा लुकेको एउटा सानो आवाजले भन्छ, अझै माथि जान्छ, अलिकति त पर्खौँ न। यस्तो भएको छ? यो त एउटा चक्र नै हो, पश्चातापको चक्र। सुरुमा सेयर नाफामा हुँदा मनमा छुट्टै उत्साह हुन्छ, हैन? त्यसपछि मनमा लोभ पलाउँछ, अझै बढ्छ अझै बढ्छ भन्ने आशा जाग्छ। तर जब बजारले युटर्न लिन्छ, ओहो, त्यही नाफा घट्दै घट्दै घाटामा परिणत हुन्छ। त्यो हरियो स्क्रिन रातोमा बदलिँदाको पीडा, त्योभन्दा नराम्रो के होला र? अनि त्यसपछि आउँछ त्यो सबैभन्दा शक्तिशाली भावना, पश्चाताप। काश, काश मैले त्यति बेलै नाफा बुक गरेको भए। यो सोचले कतिलाई सताउँछ होला। यो पैसाको घाटा मात्रै होइन नि, यो त गलत निर्णयले दिने मानसिक पीडा पनि हो। त्यसो भए आजको हाम्रो मूल मन्त्र एकदमै सरल छ। आफ्नो नाफा लिन नहिचकिचाउनुहोस्। सुन्दा एकदमै सामान्य लाग्ला, तर विश्वास गर्नुहोस्, सफल ट्रेडिङको जग नै यही हो। नाफा लिन किन डराउने? बजारले भोलि पनि नाफा दिन्छु भनेर कसैलाई वाचा गरेको हुँदैन, होइन र? अब कुराको चुरोमा जाउँ है त। यो सबै समस्याको जड भनेको एउटा सानो तर एकदमै महत्त्वपूर्ण कुरा नबुझ्नु हो। त्यो हो अवास्तविक नाफा र वास्तविक नाफा बीचको फरक। आखिर किन धेरै ट्रेडरहरूले पैसा गुमाउँछन् त? कारण एकदमै सिधा छ। नाफा देख्दा पनि बुक गर्दैनन्, लोभलाई आफ्नो निर्णयमा हावी हुन दिन्छन् अनि त्यही एउटा झुटो आशा, अझै बढ्छ अझै बढ्छ, यसमै अड्गिरहन्छन्। तर साँचो कुरा के हो भने आज स्क्रिनमा देखिएको नाफा भोलि पनि त्यहीँ रहन्छ भन्ने के ग्यारेन्टी छ र? ल, यो अवास्तविक नाफा भनेको के हो त? यसलाई पेपर प्रफिट पनि भनिन्छ। सिधा भाषामा भन्दा यो वास्तविक पैसा होइन। जबसम्म तपाईले त्यो पोजिसन बेच्नुहुन्न र पैसा आफ्नो खातामा आउँदैन, त्यो त केवल स्क्रिनमा देखिने एउटा नम्बर मात्रै हो, सपना जस्तै जुन बिउजिँदा बिलाउन सक्छ। यसलाई दुई ट्रेडरको कथाबाट बुझाउन। एकातिर छ ट्रेडर क, जो एकदमै अनुशासित छ। उसले 30% नाफा देख्यो, आफ्नो टार्गेट पूरा भयो, बेच्यो अनि खुसीले बाहिरियो। अर्कोतिर छ ट्रेडर ख, अलि बढी आशावादी। उसलाई 30% नाफाले चित्त बुझेन, 100%को सपना देखियो। तर बजारले धोका दियो, सेयर घट्न थाल्यो, उसको नाफा घट्दै घट्दै लगभग शून्य भयो। अन्त्यमा उसको हातमा के रह्यो? थोरै नाफा वा घाटा अनि धेरै पश्चाताप। अनि यही हो वास्तविकता। बजारमा सबैभन्दा महँगो कुरा पैसाको घाटा होइन। सबैभन्दा महँगो त त्यही पश्चाताप हो जुन एउटा सानो लोभ र गलत निर्णयको कारणले जन्मन्छ। अब एउटा कुरा प्रष्ट हो, नाफा बुक गर्न नसक्नु भनेको कुनै चार्ट वा टेक्निकल विश्लेषणको कमजोरी होइन। यो त सरासर मनोवैज्ञानिक लडाई हो। यो लडाई बजारसँग होइन, आफैभित्रको भावनासँग हो। हाम्रो दिमागभित्र तीनवटा मुख्य दुश्मन छन् जसले हामीलाई बेच्न दिँदैनन्। पहिलो, लोभ। यसले अझै कमाऊ अझै कमाऊ भन्छ। दोस्रो, अहंकार। यसले मैले छानेको सेयर कसरी गलत हुन सक्छ भनेर अड्डी कस्छ। अनि तेस्रो, फोमो वा अवसर गुम्ने डर। यसले बेचिहाल्यो भने त अझै माथि गयो भने के गर्ने भनेर तर्साउँछ। त्यसैले एउटा कुरा सधैँ याद राख्नुहोस्, ठूलो पश्चातापभन्दा सानो नाफा सधैँ राम्रो हुन्छ। यो एउटा सुनौलो नियम हो। ठूलो माछा मार्ने लोभमा जाल नै गुमाउनुभन्दा सानै माछा समात्नु बुद्धिमानी हो। त्यसो भए समाधान के त? कसरी जित्ने यो आन्तरिक लडाई? समाधान एउटै छ, अनुशासन। ल, अब हामी त्यस्ता चारवटा नियमहरूबारे कुरा गरौँ जसले भावनालाई पन्छाएर एक व्यवस्थित प्रणालीमा ट्रेडिङ गर्न मद्दत गर्छ। ल, नियम नम्बर 1, सेयर किन्नुभन्दा पहिले नै कहाँ बेच्ने भनेर आफ्नो लक्ष्य बनाउनुहोस्। नियम नम्बर 2, नाफा बढ्दै गयो, भेरी गुड, अब आफ्नो स्टप लसलाई पनि माथि सार्दै लैजानुहोस्। यसले नाफालाई लक गर्छ। नियम नम्बर 3, सबै एकैचोटि बेच्नु पर्दैन, केही बेचेर आंशिक नाफा बुक गर्नुहोस्। यसले ढुक्क बनाउँछ। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण नियम, आफ्नो मनको लहरमा होइन, आफ्नो बनाएको सिस्टम र नियममा चल्नुहोस्, चाहे जेसुकै होस्। अब कुराको सारमा आउँदा हामीले ट्रेडिङलाई हेर्ने दृष्टिकोणै बदल्नुपर्छ।
ट्रेडिङ भनेको हरेक पटक छक्का हान्ने खेल होइन, यो त लामो समयसम्म मैदानमा टिक्ने खेल हो। यो भनाइले सबै कुरा भन्छ। बजारमा नायक बन्ने कोसिस नगर्नुहोस्, बजारमा टिक्ने कोसिस गर्नुहोस्, किनकि यहाँ लामो समयसम्म जो टिक्छ उसैले जित्छ। अनि टिक्नको लागि आफ्नो पुँजी जोगाउनु पहिलो शर्त हो। एउटा साधारण ट्रेडरलाई स्थिर र सफल ट्रेडर बनाउने के हो त? जम्मा दुईवटा कुरामा महारत हासिल गरे पुग्छ। यी दुई कुरा नै सफल ट्रेडिङका दुईवटा बलिया स्तम्भ हुन्। पहिलो, नाफा बुक गर्न नहिचकिचाउनुहोस् र दोस्रो, घाटा काट्न नडराउनुहोस्। जसले यी दुई कला सिक्यो, उसले बजारलाई जित्यो। ऊ सामान्य ट्रेडरबाट एक स्थिर र सफल ट्रेडरमा परिणत भयो। एउटा कुरा सधैँ याद राख्नुहोस्, बजार कतै भागेर जाँदैन। आज एउटा अवसर छुट्यो भने भोलि अर्को आउँछ, तर त्यो अर्को अवसर समात्नको लागि हातमा पुँजी त हुनु पर्यो नि, होइन र? अनि पुँजी जोगाउने सबभन्दा उत्तम तरिका के हो? हो, समयमा नाफा लिने र घाटा काट्ने। त्यसैले अन्त्यमा वास्तविक एज वा शक्ति भनेको के हो त? यो कुनै गोप्य टिप्स वा जटिल रणनीति होइन। वास्तविक शक्ति हो अनुशासन। सानो नाफा पनि जित हो र अनुशासनभन्दा ठूलो सम्पत्ति ट्रेडिङमा अरू केही हुँदैन। अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। आज हामीले छलफल गरेका नियमहरूमध्ये कुन चाहिँ एउटा नियमले ट्रेडिङ यात्रामा सबैभन्दा ठूलो र सकारात्मक परिवर्तन ल्याउन सक्छ जस्तो लाग्छ? एकछिन सोच्नुहोस् है त। अर्को पटक फेरि भेटौँला।